रु १ करोड राहत अनुदान दिने म घोषणा गर्न चाहन्छु। घर निर्माण र व्यवसाय सञ्चालनका लागि न्यूनतम ब्याज दरमा बिना धितो ऋणको व्यवस्था गर्ने घोषणा पनि म यहाँहरूको अगाडि गर्न चाहन्छु। तत्काल यो बजारमा खानेपानीको आयोजना सञ्चालन गरिने बेहोरा घोषणा गर्न चाहन्छु। दमकलको व्यवस्था गरिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ७३ साल पौष १ गतेको यो आगलागीको घटना हुने बित्तिकै गृह मन्त्रालयलाई तत्काल आगो नियन्त्रणका लागि सम्पूर्ण प्रयास केन्द्रित गर्न र हेलिकप्टरबाट नै खाद्य र गैर खाद्य सामग्री पीडितहरू समक्ष पुर्याउन निर्देशित गरेजी आएर यहाँ जे तत्काल राहतको चाहिँ व्यवस्था गर्नुभयो त्यसलाई र उहाँले त्यसको निम्ति गरेका घोषणाहरूलाई सम्पूर्ण रूपले कार्यान्वयन गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। सर्वप्रथम ठूलो सम्पत्तिको क्षति भएको यो घटनाप्रति दुःख व्यक्त गर्दै यस ऐतिहासिक बजारको पुनर्स्थापनाको लागि सरकारको तर्फबाट विशेष प्याकेज घोषणा गर्न म आज यहाँहरूको अगाडि उपस्थित भएको छु। द्वन्द्वकालमा यस क्षेत्रबाट विस्थापित भएका नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क शाखा कार्यालय पुनर्स्थापना गर्न निर्देशन भइसकेको छ र त्यसलाई तत्काल कार्यान्वयन गर्न मैले पहल लिनेछु।
बजार हो र यो बजारमा गत 1 गते जुन भयानक आगलागीबाट क्षति भयो, त्योसँग सम्बन्धित सबै अग्निपीडित परिवारका सदस्यहरूप्रति यस बजारमा जुन अग्नि काण्ड जस्तै भयो र जुन क्षति भयो, अहिले यो क्षतिप्रति सिँगै देशले पनि तपाईहरूसँग सहानुभूति प्रकट गरेको छ, राज्य सिँगै पनि तपाईहरूसँग एकबद्धता प्रकट गरेको छ। यो हाम्रो असाध्यै राम्रो सकारात्मक परम्पराकै कुरा हो। म यो कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। मलाई यो बजारमा आठराईको केन्द्रबिन्दु रहेको यो ठाउँमा आउँदा मैले आफ्नो विगतलाई पनि बडो गम्भीर ढङ्गले स्मरण गर्ने गरेको छु अहिले पनि, किनकि म भर्खरै 20-22 वर्षको मात्रै उमेरमा थिएँ र मैले विज्ञानमा ग्रेजुएट गरिसकेपछि त्यो कृषि विज्ञानमा गर्नेहरूलाई एक वर्ष सरकारले खटाएको ठाउँमा पढाउन जानु पर्थ्यो। मलाई पहिला यहीँ खटाइएको थियो आठराईमा नै। मैले अहिले मात्रै थाहा पाएँ, नजिकै चुवान डाँडाको स्कुलमा मलाई खटाइएको रहेछ। त्यो 2033 सालको कुरा थियो र अहिले 40 वर्ष भयो। म तेह्रथुम आएर फर्केँ, म्याग्लुङ बजारमा आएर, किनकि त्यति बेला धरान धनकुटा पनि मोटर बाटो बनेको थिएन। धरानबाट पनि हिँडेरै धनकुटा आएको थिएँ म र हिँडेरै चाहिँ म्याग्लुङसम्म आएँ। तर त्यहाँ चाहिँ आउने मेरो त्यति बेला त्यति साहस भएन भने पनि हुन्छ, म धेरै धेरै टाढा आए जस्तो। यो आठराई भन्ने ठाउँ पछि जब म राजनीतिमा अलिकति बुझ्दै जान थालेपछि त तेह्रथुम जिल्ला आफै पनि धेरै राजनीतिमा अग्रगामी अग्रणी धेरै नेताहरू जन्माएको धेरै ठुलो राजनैतिक चेतनाको थलो पो रहेछ। अझ त्यसमा पनि यो आठराई त अझ केन्द्रबिन्दु नै रहेछ तेह्रथुमको भन्ने कुरा मैले बीचमा थाहा पाएँ। र अहिले त्यहाँ जसरी सिटौलाजीले राख्नुभयो, भानुभक्तजीले र अरू मान्य सदस्यहरूले पनि, म आउने बित्तिकै कृष्णप्रसाद सिटौलाले भन्नुभयो, म खेल्ने ग्राउन्ड यही हो, पढेको यही हो, एसएलसी दिएको यही हो, घर 10 मिनट उतापट्टि छ, अनि माथिबाट हेर्दा पल्लोपट्टि केपी ओलीजीको घर छ, घर हो, उतापट्टि मदन भण्डारीको हो, यतापट्टि अर्कोको हो भन्दै जाँदा नेपालको राजनीतिमा र नेपालको राज्यमा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने नेताहरूको जन्म र चाहिँ विकास पनि यहीँबाट भएको। यस अर्थमा पनि मैले आज यहाँ तपाईँहरूको अगाडि आउँदा एउटा ऐतिहासिक स्थलमा आएको र तपाईँहरूसँग भेटघाट गर्दा एउटा अर्कै खालको गौरवको अनुभूति पनि मैले गरेको छु। र यो ठाउँमा आएर मैले फेरि प्रधानमन्त्रीको हैसियतमा अग्निपीडितहरूका सन्दर्भमा, यो बजारको सन्दर्भमा र अनि फेरि समग्र तेह्रथुम जिल्लाको सन्दर्भमा पनि केही कन्ट्रिब्युसन प्रधानमन्त्रीको हैसियतले गर्न पाउँदा पनि मलाई र विशेषतः अग्निपीडितहरूको लागि मलमपट्टिको काम गर्छ भन्ने विश्वासले नै मैले प्याकेजको घोषणा गर्दैछु। र यो ठाउँमा आएर फेरि जसरी यहाँ पूर्ववक्ता मान्य सदस्यहरूले भन्नुभयो, हामी यहाँ सत्तापक्ष पनि छौँ, प्रतिपक्ष पनि छौँ र मैले आफैले पहल गरेर सबै जाउँ र एउटा एकबद्धता त्यहाँ पीडितहरूको सन्दर्भमा पनि र फेरि चाहिँ समग्र देशकै सन्दर्भमा पनि एउटा सन्देश हुन्छ भन्ने ठानेर पनि मैले सबै मान्य सदस्यहरूलाई चाहिँ यहाँ सँगै लिएर आउने पहल गरेको हो र मलाई खुसी छ। खुसी यस अर्थमा पनि छ कि नेपालमा हामीले केही मौलिक कामहरू गर्यौं, जस्तो हामीले 12 बुँदे समझदारीदेखि एउटा नयाँ यात्रा सुरु गर्यौं, सहमति सहकार्यको एउटा नयाँ यात्रा, राष्ट्रिय एकताको मेलमिलापको नयाँ यात्रा, राजनैतिक परिवर्तनको पनि नयाँ यात्रा। मलाई खुसी यस अर्थमा पनि छ कि त्यो प्रक्रियामा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने नेपाली कंग्रेसको तर्फबाट कृष्णप्रसाद सिटौलाजी र म हामी सँगै छौँ। यद्यपि हस्ताक्षर गर्ने बेलामा चाहिँ गिरिजाप्रसाद कोइरालाजी र मैले हस्ताक्षर गर्यौं, तर त्यो वातावरण बनाउनेमा चाहिँ सिटोलाजी लगायत एमालेका नेता साथीहरूको पनि असाध्यै महत्त्वपूर्ण भूमिका हो। त्यो भूमिकाका साथीहरूसँगै म यहाँ तपाईहरुको बीचमा हुँदा पनि मैले गर्वको महसुस गरेको छु र तपाईहरुको उपस्थिति र तपाईहरुको चाहिँ भावहरू हेर्दा र यो जिल्लाको स्थितिको बारेमा जति ब्रिफिङ मैले एकछिन अगाडि लिएँ त्यसलाई पनि हेर्दा एउटा राम्रो एकताको, सहकार्यको, सहयात्राको, अब देशमा विकास निर्माणको निम्ति मिलेर जानुपर्छ भन्ने कुराको जो सन्देश तपाईहरुले हामी सबैलाई पनि दिनुभयो र हामीले तपाईहरुको अगाडि त्यसरी नै प्रस्तुत हुने कोसिस पनि गर्यौं। मलाई लाग्छ आउने दिनमा अहिले देशमा जे राजनैतिक समस्याहरू छन्, के भयो, संविधान कार्यान्वयन गर्ने एउटा जिम्मेवारीमा छौँ। यति बेला हामीलाई राष्ट्रिय एकताको, राष्ट्रिय सहमतिको आवश्यकता छ। विभिन्न खालका क्षतिहरू, पीडाहरू प्रकृतिका कारणले हामीले पाएका छौँ, त्यसको सामना पनि हामीले एकताबद्ध भएर गर्नु छ। र म यहाँबाट फर्किँदा तपाईहरुको भाव, तपाईहरुले व्यक्त गरेका विचारहरू, यो सबैबाट त्यो राष्ट्रिय एकता, राष्ट्रिय सहमति कायम गर्न र देशका अगाडि रहेका मुख्य समस्याहरू समाधान गर्न बल मिलेको मैले महसुस गरेको छु। यसको निम्ति यहाँका सबै प्रमुख जिल्ला अधिकारी लगायत नेपाल सरकारका सबै कर्मचारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, पत्रकारहरू, सबै राजनीतिक दलका 73 साल पौष 1 गतेको यो आगलागीको घटना हुने बित्तिकै गृह मन्त्रालयलाई तत्काल आगो नियन्त्रणका लागि सम्पूर्ण प्रयास केन्द्रित गर्न र हेलिकप्टरबाट नै खाद्य र गैर खाद्य सामग्री पीडितहरू समक्ष पुर्याउन निर्देशित गरेको थिएँ र गृहमन्त्रीजी आएर यहाँ जे तत्काल राहतको चाहिँ व्यवस्था गर्नुभयो त्यसलाई र उहाँले त्यसको निम्ति गरेका घोषणाहरूलाई सम्पूर्ण रूपले कार्यान्वयन गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। पहिलो, 32 घरका 56 परिवार प्रभावित भएको यो घटना पश्चात म स्वयं नै यो स्थानको निरीक्षण गर्ने गरी अन्तिम तयारी पनि गरेको थिएँ पहिले नै। पछि विशेष कारणवश म आउन सकिनँ। गृहमन्त्रीजीलाई राहत सामग्री सहित मैले क्षेत्रमा पठाएको थिएँ। सर्वप्रथम ठूलो सम्पत्तिको क्षति भएको यो घटनाप्रति दुःख व्यक्त गर्दै यस ऐतिहासिक बजारको पुनर्स्थापनाको लागि सरकारको तर्फबाट विशेष प्याकेज घोषणा गर्न म आज यहाँहरूको अगाडि उपस्थित भएको छु। आगामी दिनमा यस प्रकारका घटनाबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि आठराई गाउँका लागि नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट दमकलको व्यवस्था गरिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी यस प्रकारका घटनाको तत्काल नियन्त्रण गर्न एवं जनसमुदायको खानेपानीको समस्या समाधान गर्न तत्काल यो बजारमा खानेपानीको आयोजना सञ्चालन गरिने बेहोरा घोषणा गर्न चाहन्छु। यहाँहरूबाट प्राप्त माग अनुरूप ऐतिहासिक संक्रान्तिबजारलाई पुरानै अवस्थामा ल्याई जनजीवन सामान्य बनाउन पुनर्स्थापना अन्तर्गत घर निर्माण र व्यवसाय सञ्चालनका लागि न्यूनतम ब्याज दरमा बिना धितो ऋणको व्यवस्था गर्ने घोषणा पनि म यहाँहरूको अगाडि गर्न चाहन्छु। यस विषयमा प्रक्रिया सुरु भइसकेको छ र केही दिनभित्रै निर्णय हुने जानकारी गराउन चाहन्छु। गृहमन्त्रीज्यूले घोषणा गर्नुभए अनुरूप क्षतिग्रस्त 32 घरलाई रु 10,000 का दरले रकम उपलब्ध भइसकेको छ र अन्य बाँकी 39 प्रभावित परिवारलाई पनि तत्कालको व्यवस्थाका रूपमा त्यो रकम उपलब्ध गराइने विश्वास म व्यक्त गर्न चाहन्छु। नेपालमा हाल प्रचलनमा रहेको प्रकोप पीडित राहत तथा उद्धार सम्बन्धी मापदण्ड 64 मा विपदबाट मृत्यु हुनेका परिवारलाई 40,000 र घर क्षति हुनेलाई जम्मा 5,000 दिने व्यवस्था गरिएको थियो। वर्तमान सरकार गठन हुने बित्तिकै मैले विपदमा परी मृत्यु हुनेका परिवारलाई दिइने साबिकको 40,000लाई बढाएर 1 लाख दिने गरी मापदण्ड परिवर्तन गरिसकेको र सो अनुरूप देशभरि कार्यान्वयन भइ पनि रहेको छ। म आज यहाँ मैले अरू कसैसँग तुलना नगरिकन अग्नि पीडितहरूको यो पुनर्स्थापना र पुनर्निर्माण कोषमा प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप कोषबाट एकमुष्ट रु 1 करोड राहत अनुदान दिने म घोषणा गर्न चाहन्छु। यसका अतिरिक्त यहाँहरूको घाउमा मलमपट्टि लगाउन नेपाल सरकारको तर्फबाट कुनै कसर बाँकी नराखिने बेहोरा जनाउन चाहन्छु। द्वन्द्वकालमा यस क्षेत्रबाट विस्थापित भएका नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क शाखा कार्यालय पुनर्स्थापना गर्न निर्देशन भइसकेको छ र त्यसलाई तत्काल कार्यान्वयन गर्न मैले पहल लिनेछु। यस क्षेत्रका जनसमुदायबाट माग भएको एम्बुलेन्स उपलब्ध गराउन र सञ्चालन गराउने सम्बन्धमा निर्णय लिइनेछ। म्याग्लुङ र संक्रान्तिबजारमा खानेपानीको व्यवस्था सहितको फायर हाइड्रेन्टको स्थापना गरिनेछ। मिति 73 कार्तिक 13 गते तमोर जलाशययुक्त आयोजना सरोकार तथा समन्वय समितिका पदाधिकारीहरूसँग मैले काठमाडौँमा नै छलफल गरी उक्त आयोजना तत्काल अगाडि बढाउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिइसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। बसन्तपुर म्याग्लुङ सडकको कालोपत्रे, मध्य पहाडी लोकमार्गको निर्माण, पाँचथर हातपारा घाटमा मोटरेबल पुलको निर्माण, तमोर नदीको तटीय क्षेत्रमा रहेका 9वटा गाविसहरूमा खानेपानीको व्यवस्था तथा खोज तथा उद्धारका लागि सुरक्षा निकायहरूलाई आवश्यक उपकरणको व्यवस्था गर्न बजेट कार्यक्रमको व्यवस्था गरिनेछ। यो विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यूले जानकारी गराए अनुसार संक्रान्तिबजार पुनर्निर्माण तथा पुनर्स्थापना कोष स्थापना भइसकेको र स्थानीय समुदायबाट सहयोग सङ्कलन भइरहेको सन्दर्भमा बजारको पुनर्निर्माण र पीडितहरूको पुनर्स्थापनामा प्रधानमन्त्री कोषबाट दिएको 1 करोडले ठूलो राहत पुग्ने विश्वास मैले लिएको छु। आगलागी पीडितको पुनर्स्थापना गर्न र बजारलाई पुनर्निर्माण गर्ने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। पुनर्निर्माण कार्य गर्दा सहरी विकासका प्राविधिक कर्मचारीहरूको निरीक्षणमा गराइने विश्वास पनि म दिलाउन चाहन्छु। संक्रान्तिबजार र आसपास विद्युतीकरणका लागि सब स्टेसन निर्माण र क्षमता अभिवृद्धि गरी यथाशीघ्र संक्रान्तिबजारमा बिजुलीको व्यवस्था गर्न प्रधानमन्त्रीको हैसियतले मैले यहाँबाट फर्किने बित्तिकै पहल गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। र अहिले जाँदा जाँदै सिटौलाजीले यो चाहिँ के अरे पहिरो जाने खतराको बारेमा जे भन्नुभएको छ, म फर्केर गएर सम्बन्धित मन्त्रालय र विभागलाई यसको नियन्त्रणको लागि पहल गर्न पनि म विश्वास दिलाउँछु र मैले पहल गर्नेछु। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी अहिले देशको राजनीतिको एउटा